안녕하십니까? नमस्कार, म अरविन्द मेहता, लोटस एजुकेसन फाउन्डेसन विराटनगरको कोरियन भाषा प्रशिक्षक। आज म तपाईँहरूलाई हाम्रो मोडल क्वेसनको 68 भागमा स्वागत गर्न चाहन्छु। तपाईँहरू आज मात्रै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरू हाम्रो भिडियोलाई चाहिँ पार्ट 1 देखि हेरिदिनु होला। अब पार्ट 1 देखि हेर्नलाई चाहिँ तपाईँहरूले चाहिँ हाम्रो प्लेलिस्टमा गएर चाहिँ मोडल क्वेसन भनेर सर्च गर्नुपर्छ। तपाईँहरूको लागि हामीले चाहिँ एकदम सरल तरिकाले लिसनिङ रिडिङ गर्दै सोल्युसन गरिदिएकोले गर्दा तपाईँहरू चाहिँ सजिलै तरिकाले सिक्न सक्नुहुन्छ, हाम्रो भिडियोबाट लाभ लिन सक्नुहुन्छ। तपाईँहरू चाहिँ कृपया आज हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। हामीलाई हौसला मिल्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभयो भने, केही प्रतिक्रिया भए पनि कमेन्ट मार्फत हामीलाई जानकारी गर्नुहोला। आज म तपाईँहरूलाई चाहिँ 20 वटा रिडिङ सम्बन्धीको प्रश्न चाहिँ सल्भ गरेर तपाईँहरूलाई सिकाउने छु। तपाईँहरू कापी कलम लिएर भिडियो हेर्नुहोला है। अब चाहिँ हामी सुरु गरौँ है। साथै नयाँ क्लासहरू पनि बिहानको भइरहेकोले गर्दा तपाईँहरू हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। अब 20 वटा प्रश्नमा हामी यो रिडिङको प्रश्नमा छौँ है। इरेस साबन 1 देखि 4 नम्बरसम्म थाउम छिलमुने थापासिप्सियो तल दिएको प्रश्नको जवाब दिनुहोस् भनेको छ है। यहाँ चाहिँ हेर्नु त क्यामेराको फोटो दिएको छ नि, क्यामेराको फोटो हो। अनि त्यो क्यामेराको फोटोलाई काटिदिएको छ भन्नाले क्यामेराबाट किचिक गर्न मिलेन भनेको छ, फोटो खिच्न मिल्दैन भनेको छ क्या है। तपाईँले अब यस्तो ठाउँमा चाहिँ फोटो खिच्नु भने तपाईँको क्यामेरालाई पनि यसरी काटिदिन्छ कि होइन? हो, त्यो कुरा पनि बुझ्नुपर्छ। ल, अब हेर्नु त के छ त, हृदय छनवा सायङ खुम्जी मोबाइल फोन प्रयोग निषेध हो। हृदय छनवा मोबाइल फोन, सायङ भनेको प्रयोग, खुम्जी भनेको निषेध है। अब मोबाइल फोनको पुरै आएको छैन होइन, रङ भयो। अब के छ त, साजिन छ्वार्याङ खुम्जी, साजिन भनेको फोटो, छ्वार्याङ भनेको सुट है, छ्वार्याङ भनेको सुट। अनि छ्वार्याङजी छ भने सुटिङ गर्ने स्थल हुन्छ है। अनि खुम्जी भनेको निषेध, भन्नाले फोटो सुट गर्न चाहिँ निषेध छ भनेको छ। हो, वास्तवमा यसले चाहिँ फोटो सुट गर्न निषेध छ भनेकै हो। क्यामेरा चलाउन पाइएन भनेको क्यामेरा गर्ने के हो त? फोटो खिच्ने हो भन्नाले फोटो खिच्न मिल्दैन भनेको छ नि त। यो चाहिँ के हो त? राइट हो कि होइन? ल, त्यसपछि उम्सिगुल फानिप खुम्जी, उम्सिङमुल, सरी, उम्सिङमुल भनेको खानेकुराहरू है। उम्सिङ भन्ने उम्सिङमुललाई उम्सिकमुल पढ्ने होइन, उम्सिङमुल है। उम्सिङमुल खानेकुराहरू, फानिप खुम्जी भनेको ल्याउन निषेध है। फानिप भनेको ल्याउने कामलाई भन्छ, खुम्जी भनेको निषेध। यहाँ चाहिँ खानेकुरा ल्याउन निषेध भनेको छ। अब खानेकुराको यहाँ कुनै पिक्चर त दिएको छैन है। त्यसपछि हेर्नु त मुदान वेङदान खुम्जी, मुदान भनेको जथाभावी मनपरी है, मुदान भनेको के हो त? जथाभावी मनपरी। वेङदान भनेको बाटो काट्ने कामलाई भन्छ वेङदान है। वेङदान भनेको बाटो काट्ने काम, अनि खुम्जी भनेको निषेध भन्नाले जथाभावी बाटो काट्न निषेध भनेको छ। अब यहाँ बाटोको पिक्चर पनि होइन, त्यही भएर यो पनि होइन हो। 정답은 2번입니다। अब हामी हेरौँ, 2 नम्बरमा छौँ हामी है। अब यहाँ हेरौँ त थाउमुल इल्को तल दिएकोलाई चाहिँ पढेर मान्नुन गसुल खोरुसिप्सियो मिल्ने कुरालाई चाहिँ छान्नुहोस्। तल दिएकोलाई चाहिँ पढेर मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। अब यो जुन दिएको छ यहाँ चाहिँ यसलाई चाहिँ हामीले पढ्नुपर्ने हुन्छ र पढेर मिल्ने कुरा चाहिँ के हो त? हो, त्यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। अब हेरौँ है, यहाँ चाहिँ के छ त? यनगुक भनेको थिएटर है, यनगुक भनेको चाहिँ यो थिएटर हो। अब थिएटर आज मुभीको नाम चाहिँ के छ त? अम्मानु नेपुदा है, आमा चाहिँ सुन्दर हुन्छन्। अब यो मुभीको नाम चाहिँ अम्मा भनेको आमा है। ओके, अब यो यसमा चाहिँ हामीले हेर्नुपर्ने कुराहरू अब यहाँ त अवधि भनेको छ खिगान है। यो चाहिँ कति मितिदेखि कति मितिसम्म चल्ने कुरा गरेको छ है। त्यसपछि सिगान दिएको छ, सिगान भनेको समय होइन। अब नाकबाट निस्किने सिगान होइन, यो चाहिँ के हो त? समय हो है। हो, कति बजे चाहिँ हुन्छ त भनेको है, कति बजे यो मुभी चाहिँ कति बजे चल्छ होइन। त्यसपछि छाङ्सो ठाउँ है, छाङ्सो भनेको ठाउँ, यो सिनेमा हल कहाँ छ, यो सिनेमा चाहिँ कुन ठाउँमा सञ्चालन भइरहेछ होइन। अब यो मुभी जुन छ नि, यो मुभी चाहिँ कुन ठाउँमा सो गरिरहेछ है। हो, त्यो चाहिँ अब यहाँ छाङ्सोबाट थाहा हुन्छ। त्यसपछि योगुम भनेको शुल्क है, योगुम भनेको शुल्क, शुल्क कति लाग्ने हो त? त्यो मुभी हेर्दा चाहिँ शुल्क टिकटको चाहिँ रकम प्राइस कति हो त, टिकटको मूल्य कति हो त? हो, त्यो चाहिँ योगुम यहाँबाट चाहिँ हामीले हेर्न सक्छौँ। अब हेरौँ त सिगान समय कति, सरी, खिगान अवधि हेर्नु त यो के छ, 2011년 बुथ, सरी, 11년 7월 15일부터 8월 14일까지 भनेको छ है। 2011को 7 महिना 15 गतेदेखि चाहिँ 8 महिनाको 14 गते, ठ्याक्कै 1 महिना रहेछ।
है, 30 दिनको रहेछ, एक महिना है, एक महिना चल्ने रहेछ। त्यसपछि समय कहिले हो त भन्दाखेरि ध्यान दिनु त, ध्यान दिनु यहाँ 월요일부터 금요일 है, 월요일부터 금요일 भन्नाले सोमबारदेखि शुक्रबारसम्म चाहिँ कहिले हो त? फ्याङ्गिलमा चाहिँ के छ त यो 7 बजे हो है, यो 7 बजे। अनि अब थोयोइल इरियोइल है, अब त थोयोइल इरियोइल चाहिँ के त? थोयोइल भनेको शनिबार, इरियोइल भनेको आइतबार। अब यो छुमाल सप्ताहन्तमा चाहिँ के त 3 बजे र 7 बजे है। शनिबार 5 बजे हो कि दुइटै दिन चाहिँ यस्तो हुनसक्छ है। यो शनिबार चाहिँ 3 बजे हो है, शनिबार चाहिँ 3 बजे हो, अनि आइतबार चाहिँ 7 बजे हो है। ल अब यसरी चाहिँ बुझ्ने भयो, बुझ्नुपर्ने भयो है। ल हामीले बुझ्नुपर्ने यहाँ सोमबारदेखि 월요일부터 금요일까지 सोमबारदेखि शुक्रबारसम्म चाहिँ 7 बजे बेलुका चाहिँ सो हुन्छ है। र शनिबार र आइतबार, शनिबार आइतबार चाहिँ अब शनिबार चाहिँ 3 बजे र आइतबार चाहिँ 7 बजे। अनि अब यो चाहिँ दुईटा सो पनि हुनसक्छ है, दुईवटा, किनभने सप्ताहन्तमा चाहिँ मान्छे धेरै आउँछन् नि त। अब दुईवटा सो पनि हुनसक्छ, त्यो पनि भन्न खोजेको हुनसक्छ है। यहाँ चाहिँ अब त्यो स्पष्ट रूपमा, यहाँ स्पष्ट रूपमा चाहिँ दिएको छैन होइन। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ दुईवटा सो पनि बुझ्न सक्छौँ होइन। सप्ताहन्तमा चाहिँ मान्छे धेरै हुन्छन् नि त। त्यही भएर 3 बजे पनि हुनसक्छ, 7 बजे, 3 र 7 2 बजे, दुईवटा सो चाहिँ लगातार सप्ताहन्तमा होइन। अब हिट मुभीहरू त्यस्तै त हुन्छ नि, सप्ताहन्तमा धेरै मान्छे धेरै आउने दिनमा चाहिँ यसो दुईपल्ट सो हुन्छ। अरू दिन त अब फ्याङ्गिलमा त को जान्छ, सबै थाकेको हुन्छ होइन। अब काम छोडेर मुभी हेर्ने कुरो त हुँदैन होइन। ल त्यसपछि अब हामीले यो बुझ्यौँ है, बुझ्यौँ। सोमबारदेखि शुक्रबारसम्म चाहिँ एक टाइममा आउँछ, 7 बजे हुन्छ, बेलुका 7 बजे हुन्छ। अनि शनिबार आइतबार सप्ताहन्तमा चाहिँ दुई टाइममा आउँछ होइन, 3 बजे र 7 बजे चाहिँ हुन्छ है। त्यसपछि छाङ्सो ठाउँ अब कहाँ रहेछ त? यो थेहाक्रो के हो त खुक्चाङ है, सरी थ्याङ्नो पर्ने हो यसलाई, थ्याङ्नो हो, थ्याङ्नो खुक्चाङ। यो खुक्चाङ भनेको सिनेमा हल हो, थिएटर हो। यो थिएटरको नाम चाहिँ के हो त भन्दाखेरि थ्याङ्नो। औ थ्याङ्नो खुक्चाङ भन्नाले थ्याङ्नो भन्ने सिनेमा हलमा चाहिँ यो अम्माका के अरे अम्मानो नेपुदा भन्ने मुभी चाहिँ सो भइरहेको छ है। अनि त्यसपछि योगुम शुल्क कति लाग्ने रहेछ त? 15,000 वान हो है, 15,000 वान होइन। के अरे मान हो छन् वान हो नि त होइन। शुल्क सस्तै हो कि महँगो हो? महँगै हो। ल ठिकै छ। अब हामीले बुझ्यौँ अवधि कति हो, समय कति होइन, अनि ठाउँ चाहिँ कुन ठाउँमा हो त, त्यसपछि शुल्क कति हो, त्यो पनि हामी सबै बुझ्यौँ है। अब के चाहिँ हो त हेरौँ है। 연극은 오전에 합니다। अब यो 연극을 하다 भनेको चाहिँ त्यो त सो गर्नु, थिएटर गर्नु होइन, चल्नु भनेको कुरा हो है। ल अब यो 연극 भनेको खासमा प्ले पनि हुन्छ है। यो जुन सो जुन छ नि, यो मुभीको सो चाहिँ के छ त, यो चाहिँ ओजने बिहानमा चाहिँ हुन्छ भनेको छ है, बिहानमा प्ले हुन्छ होइन, बिहान प्ले हुन्छ भनेको छ। 연극ले प्ले पनि, प्लेको अर्थ पनि दिन्छ है। यो चाहिँ के त, यो थिएटर चाहिँ बिहान प्ले हुन्छ, बिहान मतलब यो थिएटरले चाहिँ बिहान प्ले गर्छ भनेको छ है। यो मुभी चाहिँ बिहान प्ले गर्छ भन्ने कुरा चाहिँ जनाएको भनेको हो क्या है। हो त, बिहान हो त, बिहान त कुनै दिन छ त? छँदै छैन है। 연극은 집에서 합니다 है, यो घरमै प्ले गर्छ भनेको छ है, अथवा यो घरमै थिएटर गर्छ। ओ 연극을 하다 भनेको थिएटर गर्नु अथवा सो चलाउनु भन्ने अर्थ जनाएको क्या, सो चलाउनु, थिएटर गर्नु होइन। अब यो के छ त भन्दाखेरि 연극은 집에서 합니다। यो चाहिँ सो चाहिँ प्ले, घरमै सो प्ले गर्छ भनेको छ। यो जुन सो छ, मुभी छ है, यो चाहिँ घरमै प्ले गर्छ भनेको छ। हो त? होइन, यहाँ भनेको छ खुक्चाङ थिएटर हो है। अब त्यसपछि 연극은 한 달 동안 합니다।
है। यो चाहिँ एक महिनासम्म प्ले हुन्छ है, एक महिनासम्म चाहिँ प्ले हुन्छ, देखाइन्छ भनेको है, एक महिनासम्म प्ले गरिन्छ। यो मुभी चाहिँ एक महिनासम्म प्ले गरिन्छ भनेको छ, हो त? हो, एक महिनासम्म गरिन्छ नि त। 연극은 8월에 시작합니다. हो, यो जुन यो सो छ है, के अरे यो मुभी चाहिँ छ नि थिएटर, अनि यो थिएटर चाहिँ आठौँ महिनामा चाहिँ सुरु हुन्छ। आठौँ महिना भनेको त अन्तिम हुन्छ नि त, सुरु होइन नि त। यो के भयो त? रङ भयो है। अब यो चाहिँ प्ले, यसको यो मुभी चाहिँ आठौँ महिनामा प्ले सुरु हुन्छ। मुभीको प्ले चाहिँ अब देखाउने काम भन्न खोजेको है। प्ले, 연극 भनेको देखाउने काम, प्ले भनेको छ है। त्यो चाहिँ कहिले सुरु हुन्छ भनेको छ? आठौँ महिनामा, आठौँ महिनामा हो, हो त? यो पनि रङ हो। 정답은 3번입니다. सजिलो छ है। यस्तोहरू यस्तो आयो भने चाहिँ हामीले सर र टपिक के के हो त, टपिकलाई सर र बुझ्ने हो र त्यसमा चाहिँ गएर अलिकति सर र बुझ्ने हो, सक्यो होइन, धेरै गाह्रो हुँदैन यसमा चाहिँ। अब कुनै शब्द नबुझे पनि हामीले चाहिँ ओ के हो त, लगभग उसले भन्न खोजेको कुरा बुझेपछि हामीले होइन, हामी समय बुझिहाल्छौँ, मिति बुझ्छौँ, समय मिति बुझ्छौँ होइन। अनि यो छाङ्सो भनेको ठाउँ हो, खिगान यस्तो कुराहरू त हामी बुझिहाल्छौँ, नर्मल टर्महरू बुझिहाल्छौँ। यस्तो कुरामा चाहिँ हामीलाई चाहिँ धेरै गाह्रो हुँदैन, तर चाहिँ त्यो तरिका चाहिँ जान्नु पऱ्यो क्या होइन। ओके, अब हामी हेरौँ त 3 번 3मा हेर्नु त 다음 그래프에 대한, 그래프 भनेको ग्राफ है, 그래프 भनेको के हो त? ग्राफ हो। तल दिएको ग्राफको बारेमा 설명으로 맞는 것을 고르십시오। व्याख्या गरेकोसँग मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। तल दिएको ग्राफको बारेमा व्याख्या गरेकोसँग मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। 국내 여행과 해외 여행의 के छ त? 여행자 수, 수 भनेको यहाँ सङ्ख्या भनेको छ है, 수 भनेको सङ्ख्या है। अब 국내 भनेको स्वदेश, 국내 भनेको के हो त? स्वदेश है। अनि यहाँ 해외 भनेको विदेश, 해외 भनेको के हो त? विदेश। 국내 भनेको स्वदेश अनि 해외 भनेको चाहिँ के हो त? विदेश। अरू देशलाई चाहिँ 해외 भन्ने हो होइन, आफ्नो देशलाई चाहिँ के भन्ने त? 국내 भन्ने हो। अब यो स्वदेशमा भ्रमण गर्ने र विदेशमा भ्रमण गर्ने विदेशीको, सरी, यो भ्रमण गर्ने मान्छेको सङ्ख्या, 여행자 भनेको भ्रमण गर्ने मान्छे, 여행 भनेको भ्रमण हो, 여행자 भनेको भ्रमण गर्ने मान्छे हो, मान्छेको सङ्ख्या है। स्वदेशमा भ्रमण गर्ने र विदेशमा भ्रमण गर्ने मान्छेको सङ्ख्या चाहिँ यहाँ यो ग्राफमा चाहिँ दिएको छ है। अब यहाँ चाहिँ हामीले हेर्न सक्छौँ। अब सबभन्दा पहिला यहाँ हेर्नु त, यो पुरै डार्क छ नि, यो डार्कवाला चाहिँ के हो त? 해외 여행, विदेशतिर भ्रमण गर्ने है। विदेशतिर भ्रमण गर्ने कुरामा चाहिँ केले देखाउँछ? यो पुरै डार्क लाइनले देखाउँछ विदेशतिर भ्रमण जाने है। अनि 국내 여행, यो चाहिँ बिचमा होलो छ नि है, बिचमा यो सेतो भएको यस्तो सङ्केतले चाहिँ 국내 여행 स्वदेशमै भ्रमण गर्ने कुरालाई चाहिँ जनाउँछ। अब हेरौँ, अब 2012년에 के त 2012 को 국내 여행자 수가 स्वदेशमै भ्रमण गर्ने मान्छेको सङ्ख्या के छ त? 2011년 है, 2011년에 두 배입니다। हो, अब 2012 को चाहिँ स्वदेशमा भ्रमण गर्ने, यो भ्रमण गर्ने मान्छेको सङ्ख्या होइन 2011 को भन्दा होइन 2 गुणा छ। थुपे भनेको चाहिँ 2 गुणा, यो पेले चाहिँ गुणा मल्टिप्लाई भनेर जनाउँछ है, 2 गुणा है। अब राइट हो कि रङ हो? पहिला बुझ्नुभयो के यसले के भन्न खोजेको त? यो 12 को चाहिँ स्वदेशमा भ्रमण गर्ने पर्यटक, के अरे त्यो घुम्ने व्यक्तिको सङ्ख्या चाहिँ 2011 को 2 गुणा हो। 2011 को 2 गुणा 2012 मा छ त? अलिकति 2012 मा त धेरै छ, अलिकति बढी चाहिँ छ, तर 2 गुणै चाहिँ छैन होइन। ओके, यो चाहिँ रङ भयो।
अलिकति ध्यान दिनु होला यो क्वेसनहरूमा। त्यसपछि हेर्नु त, 2013년 보다 हो, 2013 भन्दा, 2014년에 2014मा, 2013 भन्दा 14मा, अब 14 कुरा गरे हो, त्यो 13लाई चाहिँ तुलना गरेको र 14को कुरा चाहिँ गरेको है। अलिकति यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। 2014को कुरा चाहिँ गर्दैछ, तुलना चाहिँ कोसँग गर्दैछ? 13सँग है। अब 2014मा चाहिँ त्यो 13को भन्दा चाहिँ 해외여행을 더 많이 갔습니다। हो, यो 해외여행 भनेको भ्रमण, विदेशतिरको भ्रमण चाहिँ 더 많이 갔습니다, अझै धेरै गयो। ल, अब 2014मा चाहिँ अझै धेरै विदेशतिर भ्रमण गयो। के को, कुन सालको तुलनामा त? 13को तुलनामा। अब हेरौँ त, 13को तुलनामा कहिले रहेछ त? ओ, 14मा चाहिँ अझै धेरै भ्रमण गयो। कुन भ्रमण त? विदेशतिर भ्रमण जाने कुरा। अब हेर्नु त, 14 यहाँ छ, 13 यहाँ छ हो। ल, अब यो तलको चाहिँ के हो त? यो चाहिँ खुङ्ने हो। ल, यो खुङ्ने हो, होइन, हेर्नु त। अनि यो चाहिँ के हो त? हेबे। अब विदेश भ्रमणको कुरा गरेको छ है। अब 13को तुलनामा चाहिँ 14मा अझै धेरै गयो भनेको छ, कम छ त 14मा, रङ हो त्यसो भए है। 13मा, 14मा चाहिँ धेरै गएको भनेको छ, 13मा, 14मा गएको धेरै छैन, 13मै धेरै गएको छ नि त। त्यही भएर यो के हो त? रङ भयो। 국내 여행을 하는 사람은, स्वदेशमा भ्रमण गर्ने मान्छे चाहिँ 해마다, 해마다 भनेको वर्षै पछि, 매년 अथवा 해마다 भनेको चाहिँ के हो त? वर्षै पछि चाहिँ 늘어나고 있습니다। 늘어나다 भनेको वृद्धि हुनु है। 늘어나다 भनेको के हो त? वृद्धि हुनु, बढ्नु हो, बढ्दैछ, वृद्धि हुँदैछ। अब हेर्नुहोस् है, स्वदेशमा भ्रमण गर्ने मान्छे चाहिँ वर्षै पछि बढ्दैछ। अब यहाँ हेर्नु त, 2011मा ठिकै छ है। अब त्यो फेरि 12मा अलिक बढेको रहेछ है, 12मा बढ्यो, 13मा फेरि बढ्यो, 14मा फेरि के छ त? घट्यो। भनेपछि अब यो राइट भयो त? रङ भयो है। कुरा कहिले गरिरहेछ त? 2013को। अब 2013मा चाहिँ विदेशतिर भ्रमण जाने चाहिँ धेरै छ, बढी छ, होइन? अनि स्वदेशतिर भ्रमण गर्ने चाहिँ कम छ। हो, अब यहाँ चाहिँ के भनेको छ? विदेशतिर भ्रमण जाने सङ्ख्या, विदेशतिर भ्रमण जानेको सङ्ख्या, होइन, स्वदेशमा भ्रमण गर्ने भन्दा चाहिँ धेरै छ, स्वदेशभन्दा धेरै छ नि त, होइन? ओ, अब विदेशमा भ्रमण गर्ने चाहिँ स्वदेशको भन्दा चाहिँ धेरै रहेछ। कुनमा चाहिँ? 2013मा। त्यसो भए यो के हो त? राइट भयो है, 정답은 4번입니다। ओके, अब तुलना गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, के को बारे, कसको बारेमा भनेको छ र कोसँग तुलना गरेको है, कसको बारेमा भनेको छ र कोसँग तुलना गरेको छ, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। जसरी यहाँ नै अब 2012को भनेको छ है, अब 2012को र 2012 र 2013लाई चाहिँ तुलना गरेको, होइन? अब यहाँ के भनेको छ? 2012को स्वदेशमा भ्रमण गर्ने व्यक्तिको सङ्ख्या चाहिँ 2011को, होइन, 2011को चाहिँ दुई गुणा छ है। मेन चाहिँ कसको कुरा गर्दैछ त? 2012को, र तुलना चाहिँ कोसँग गरेको रहेछ त? 11सँग तुलना गरेको रहेछ, होइन? अब 11को दुई गुणा छ भनेको छ है। अब 11को दुई गुणा त 2012मा त छैन, होइन? यसरी तुलना गर्दाखेरि चाहिँ के को बारेमा भन्दैछ र तुलना कोसँग गर्दैछ, होइन? त्यो चाहिँ अलिकति स्पष्ट तरिकाले बुझ्नुपर्ने हुन्छ, नभए रङ हुने सम्भावना चाहिँ धेरै हुन्छ है। ल, त्यसपछि अब हामी 4मा छौँ हामी, 다음 계약서에 है, 계약서에 쓴 것은 무엇입니까? तल दिएको सम्झौता पत्रमा लेखिएको कुरा चाहिँ के हो भनेको छ है। अब यो 계약서 भनेको छ सम्झौता पत्र है। 계약서 भनेको के हो त? सम्झौता पत्र। अब यहाँ सम्झौता पत्रमा हेर्दा चाहिँ सबभन्दा पहिले ध्यान दिनुपर्ने कुरा हेर्नु त के छ त यहाँ? 2015년 3월 1일부터, होइन, 2017년 2월 सिफारिल काजी भनेको छ है। भन्नाले अब यो 15को 3 महिना 1 गतेदेखि चाहिँ 2017को 2 महिना 28 गतेसम्म यो अवधि दिएको छ। के हो त यो? खिगान हो नि त, अवधि हो। अब यो खुल्लो यो खेयाकसम्म यदि खिगान छ भनेको खेयाक खिगान हो, हो कि होइन? सम्झौता पत्रमा यदि अवधि छ भने त्यो के हो त? सम्झौताको अवधि हो, हो कि होइन? ल अब हेरौँ, ह्युजिक सिगान, ह्युजिक सिगान भनेको सरी ह्युसिक सिगान आराम गर्ने समय, आराम गर्ने समयको बारेमा, आराम गर्ने समयको बारेमा हो त यो अवधिको बारेमा हो नि त, यो रङ भयो है। खुन्मु सिगान काम गर्ने समयको कुरा यहाँ गरेको छ त? छैन, यो सम्झौता पत्रमा अवधिको कुरा मात्रै गरेको छ है। खेया खिगान सम्झौता अवधि हो। ल अनि सुसुप खिगान परीक्षणकालको अवधिको बारेमा चाहिँ यहाँ भनेकै छैन है, परीक्षणकाल भनेकै छैन नि त। अनि परीक्षणकाल अर्को कुरा यति वर्ष हुन्छ त परीक्षणकाल। यो सुसुप खिगान चाहिँ छोइदे सामकेवल है। त्यसपछि अब यो पनि के हो त? रङ भयो, छङदाबुन साम्बनिम्निदा। ओके, अब हामी हेरौँ ओएस फाल्वन 5 देखि 8 नम्बरसम्म फिन्खाने थुरागाल खाली ठाउँभित्र जाने खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। 5 देखि 8 नम्बरसम्म खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। उबन 5 नम्बरमा हेरौँ, थारू गीत ओ थारू गीते मुने, अब यहाँ पनि त लिनु, यहाँसम्म लिउँ सजिलो हुन्छ। थारू गीते मुने फरक भएकोले गर्दा, हिमदुल गीते मुने गाह्रो भएकोले गर्दा है, हिमदुल गीते मुने गाह्रो भएकोले गर्दा, फोक्चा फागिते मुने, फोक्चा भन्दा भनेको भिडभाड हुनु, जटिल हुनु, फोक्चा भन्दा भिडभाड हुनु अथवा जटिल हुनु हो, भिडभाड भएकोले गर्दा अथवा जटिल भएकोले गर्दा है। फिसु थागिते मुने उस्तै भएकोले गर्दा, फिसु थदा भनेको उस्तै हुनु, फिसु थागिते मुने उस्तै भएकोले गर्दा। अब हेरौँ के हुन्छ त। मेजु इरियो इरे प्रत्येक हप्ताको आइतबार छादोङछा छङ्बी खोयुगुल कार गाडीको मर्मत गर्ने तालिम चाहिँ फातको स्मिता लिँदैछु है। छिगुम खोङजाङएस इरागो इन्नन के अरे इरागो इन्नन इलग्वा अहिले कार्यस्थलमा काम गर्दै कार्यस्थलमा गर्दै गरेको कामसँग भनेको छ है। छिगुम खोङजाङएस इरा सरी हागो इन्नन इलग्वा भनेको छ, अहिले चाहिँ फ्याक्ट्रीमा गर्दै गरेको कामसँग डट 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 तेमुनेले गर्दा सिप्के इहे हाल्सु स्मिदा, सिप्के भनेको सजिलैसँग बुझ्न सक्छु। अब है बुझ्न सकिन्छ, बुझ्न सक्छु भनेको छ है। अब फरक भयो भने सजिलै बुझ्न सक्छ त? ओ मिल्ने भएपछि बुझ्ने हो है। जसरी अब तपाईँले यो कोरियन भाषा पढ्दै हुनुहुन्छ, अब तपाईँले अनलाइनबाट पनि त यही कुरा पढेपछि पो तपाईँले सजिलो हुन्छ नि त। अब यहाँ चाहिँ पढ्ने, यो क्लासमा चाहिँ अब हामी यहाँ कोरियन भाषा पढ्ने अनि घरमा गएर जापानिज भाषा पढेपछि त बुझिन्छ, गाह्रो लाग्छ नि, सजिलो लाग्ने त होइन। सजिलो लाग्ने भनेको यही सम्बन्धी पढेपछि मिल्ने भएर हो नि त। त्यसो भए के हुन्छ त? फिसु थाकिते भने मिल्ने भएकोले गर्दा चाहिँ सजिलै बुझ्न सकिन्छ। यही आधा भनेको बुझ्नु है, यही आधा भनेको बुझ्नु। अब हेरौँ युवलमा छौँ हामी है, छैठौँ नम्बरमा, सरी युक्पन है, युवल होइन युक्पनमा होइन, छैठौँ नम्बरमा छौँ हामी। ल अब ध्यान दिउँ है। ओल्ला गाम्यन बढ्यो भने, माथि गयो भने, ओल्ला गादा भनेको बढ्नु, माथि जानु है, माथि गयो भने, बढ्यो भने, नेरिय गाम्यन के अरे झऱ्यो भने, तल गयो भने है, झऱ्यो भने, तल गयो भने, फाक्युम्यन छ है, परिवर्तन, फाकुदा भनेको परिवर्तन गर्नु, साट्नु, फाकुदा भनेको परिवर्तन हुनु, साटिनु हो, परिवर्तन हुनुलाई चाहिँ फाकुदा, परिवर्तन गर्नुलाई चाहिँ फाकुदा। अब यो फाकुम्यन भनेको छ परिवर्तन भयो भने, साटियो भने, परिवर्तन भयो भने भनेको छ है। अब साइम्यन, साथा भनेको चाहिँ, साथा भनेको थुपार्नु, अनि के त साइदा भनेको के त थुप्रिनु, साथा भनेको चाहिँ थुपार्नु, साइदा छ भने के हुन्छ त थुप्रिनु, साइम्यन थुप्रियो भने है, थुप्रियो भने, साइम्यन थुप्रियो भने। अब हेरौँ है के चाहिँ छ त। सिकफुम छाङ्गो ए खानाको गोदाममा, खाना राखिएको गोदाममा चाहिँ के अरे यो सिङ्न्यो फुमुल भगवान हाल्दैनन्, यो 식료품 भनेको खाद्यान्न वस्तु, खाद्यान्न वस्तु चाहिँ भण्डारण गर्दाखेरि 적당한 भनेको उपयुक्त है, उपयुक्त 온도를 유지해야 합니다। 온도 भनेको टेम्परेचर, उपयुक्त टेम्परेचरलाई चाहिँ कायम गर्नुपर्छ है। 온도가 자주, टेम्परेचर चाहिँ पटक पटक हैन, टेम्परेचर चाहिँ पटक पटक डट डट डट। अब के भयो भने 식료품이 खाद्यान्न वस्तु है, खानेकुरा खाद्यान्न वस्तु 상할 수 있습니다। यो 상하다 भनेको कुहिनु अथवा बिग्रिनु है। 상하다 भनेको चाहिँ के हो त? कुहिनु अथवा बिग्रिनु, कुहिनु बिग्रिनु। ल, खानेकुराहरू चाहिँ बिग्रिन सक्छ भनेको छ। हो, अब टेम्परेचर के भयो भने त खानेकुरा हामीले पढेका छौँ, खानेकुराहरूमा चाहिँ टेम्परेचर कायम गर्न सकेन, टेम्परेचर चेन्ज परिवर्तन भयो भने चाहिँ बिग्रिन्छ। हामीले दैनिक जीवनमा बुझ्ने कुरा हो नि त, होइन? फ्रिजमा तपाईँले सामान राख्नु, तरकारी राख्नुहोस् अनि टेम्परेचर घटाइदिनुहोस् त, होइन? बिग्रिहाल्छ नि, होइन? हो, के हुन्छ त? 바뀌면 परिवर्तन भयो भने, चेन्ज भयो भने। 7번, 7 नम्बरमा हामी 더 भनेको अझै, 더 भनेको अझै, 적게 भनेको थोरै हो, अनि 덜 भनेको पनि थोरै हो है, थोरै कम। 덜 भनेको पनि के हो त? थोरै अथवा कम है। त्यसपछि 조금 भनेको अलिकति, ल 조금 भनेको थोरै अलिकति है। अब हेरौँ, अब सबैको फरक हुन्छ युजहरू, अलिक आफ्नो ठाउँमा सबैको फरक हुन्छ। अब ध्यान दिउँ है यहाँ। 회사에 일이 많으면 कम्पनीमा काम धेरै भयो भने 야근을 해서 नाइट ड्युटी गरेर, 야근을 하다 भनेको नाइट ड्युटी गर्नु, नाइट ड्युटी गरेर 야근 수당으로 रात्रिकालीन भत्ताको रूपमा है, रात्रिकालीन भत्ताको रूपमा चाहिँ 50%를 50% चाहिँ 받게 됩니다 पाइने हुन्छ। हो, हामीले अब यहाँ चाहिँ पढेको हुनुपर्छ नि, होइन? हो, हामीले पढेका छौँ, राति चाहिँ काम गऱ्यो भने 50% चाहिँ बढिदिन्छ, होइन? अझै दिन्छ, थप दिन्छ, हो कि होइन? त्यसो भए 정답은 1번입니다। हो, 50%를 더 받게 됩니다। 50% चाहिँ अझै पाइन्छ है। तपाईँले 10,000 हो भने 10,000 दिनमा दिउँसो काम गर्दा 10,000 पाउनुहुन्छ भने राति काम गर्नुभयो भने चाहिँ 15,000 हो। राति चाहिँ ओभरटाइम भएको अवस्थामा चाहिँ हो है, राति ओभरटाइम भएको अवस्थामा चाहिँ 2 गुणा हुन्छ है, 3 गुणा। अब बिदाको दिनको कुरा हुन्छ, बिदाको दिनमा सरी 3 गुणा होइन, 2.5 गुणा होइन, बिदाको दिनमा चाहिँ रात्रिकालीन काम गर्नु भने 2.5 गुणा हुन्छ। त्यो चाहिँ अब 계산식 룰 हो, 계산식을 잘 보면 알 수 있어요 है। ल अब हेरौँ। हो, 계속 야간을 하면 덜 많이 벌 수 있지만 건강을 해쳐요। 그것도 건강도 챙겨야 돼요। 8번 अब हेर्नु त, 지켜야 해서 है, 지켜야 해서 पालना गर्नुपर्ने भएर है, 지켜야 해서 पालना गर्नुपर्ने भएर। 옮겨야 해서, 옮기다 भनेको ओसार्नु है, ओसार्नु पर्ने भएर, 옮겨야 해서 ओसार्नु पर्ने भएर। 내려야 해서, 내리다 भनेको ओह्राल्नु है, अनलोड गर्नुलाई पनि के भन्छ त 내리다 हो, झार्नु पर्ने अथवा हो, 내리다 भनेको झार्नु पर्ने हुन्छ। अब त गाडीबाट सामान झार्नु भन्दा पनि 물건 내려 भन्छ कोरियनले चाहिँ, 빨리 물건 내려 भन्छ है। भन्नाले अब त्यो चाहिँ के हो त, 내리다 भनेको सामानबाट सामान अनलोड गर्नुपर्ने हुन्छ होइन। 내리다 भनेको अब झर्नु, केहीबाट ओर्लिनु, ओर्लिने कुरालाई पनि 내리다 प्रयोग गर्छ है। ओके, अब झार्नु पर्ने भएकोले, ओह्राल्नु पर्ने भएकोले अथवा ओर्लिनु पर्ने भएकोले है, धेरै अर्थ हुन्छ। अब के चाहिँ हुन्छ हेरौँ। 포장해야 해서 प्याकिङ गर्नुपर्ने भएकोले, 포장해야 해서 प्याकिङ गर्नुपर्ने भएकोले। अब हेरौँ त, 오늘은 짐을 나르는 일을 했습니다. आज चाहिँ 나르다 भनेको, 나르다 र 옮기다 भनेको चाहिँ के हो त? हो, 비슷한 말, ओसार्नु नै हो है। 오늘은 आज चाहिँ 짐을 सामान चाहिँ 나르는 일을 했습니다. ओसार्ने काम गरेँ। आज चाहिँ सामान ओसार्ने काम गरेँ। 높은 곳까지 अग्लो ठाउँसम्म, 높은 곳까지 अग्लो ठाउँसम्म, 무거운 짐을 गह्रो सामानलाई डट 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 조금 힘이 들었습니다. अलिकति गाह्रो भयो। 힘들다 पढायो हामी। हो, त्यहाँ चाहिँ पार्टिकल लगाएको हुँदैन। यहाँ चाहिँ 힘이 들다 हो। अब यसले चाहिँ वास्तवमा चाहिँ इनर्जी लाग्यो भनेको छ है। हिम लाग्यो, इनर्जी लागेपछि त के हुन्छ, थकित हुन्छ नि त। धेरै इनर्जी प्रयोग भइसकेपछि त गाह्रो हुन्छ, त्यो अर्थमा चाहिँ हो क्या। 힘들다 भनेको चाहिँ गाह्रो हुनु भनेको इनर्जी धेरै लाग्नु, होइन? यहाँ के छ त, अलिकति इनर्जी लाग्यो भन्नुको अर्थ अलिकति शक्ति लाग्यो, शक्ति खर्च भयो भन्नुको अर्थ चाहिँ त्यो चाहिँ भन्न खोजेको यसको एक्ज्याक्ट मिनिङ। तर यसले भन्न खोजेको चाहिँ गाह्रो भयो भनेको छ, होइन? 힘들다 भनेको गाह्रो हुनु हुन्छ नि त। त्यो गाह्रो वास्तवमा के हो त? हामीसँग इनर्जी हुन्छ, अब त्यो इनर्जी चाहिँ युज भयो भने गाह्रो भइहाल्छ नि त, थकित हुन्छ नि त, होइन? हो, त्यही अर्थमा चाहिँ कोरियनहरूले चाहिँ त्यही अर्थलाई बनाएर यसरी 힘들다 भनेको गाह्रो हुनु भनेको छ है। अब 힘이 나다 भनेको त शक्ति आउनु, होइन? ल, 힘이 들었습니다, गाह्रो भयो। हो, अब के हुन्छ त? के गर्नुपर्ने भएकोले, अग्लो ठाउँसम्म चाहिँ के गर्नुपर्ने भएकोले गाह्रो भयो भनेको छ त? 옮겨야 해서, ओसार्नु पर्ने भएकोले है। अग्लो ठाउँसम्म सामान ओसार्नु पर्यो भने त गाह्रो भइहाल्छ नि, त्यत्तिकै गाह्रो भइहाल्छ नि, होइन? ल, जस्तो मान्छेलाई पनि गाह्रो हुन्छ है, बाहुबली आए पनि गाह्रो भइदिन्छ, होइन? ल, अब हामी चाहिँ 9에서 10번, 9देखि 10 नम्बरसम्म। 다음 질문에 답하세요. सरी, 답하십시오. तल दिएको प्रश्नको जवाब दिनुहोस् है। 답하십시오. अब यहाँ पहिला हेरौँ के भन्छ त। 다음 단어와 तल दिएको शब्दसँग 관계 있는 सम्बन्धित कुरा, 관계 있는 것은 भनेको छ, सम्बन्धित कुरा चाहिँ 무엇입니까 के हो है। 관계 있다 भनेको सम्बन्ध हुनु, सम्बन्धित हुनु। अब यहाँ 끓이다 भनेको चाहिँ उमाल्नु, 끓이다 भनेको के हो त? उमाल्नु है। 삶다 भनेको उसिन्नु, 삶다 भनेको उसिन्नु। 굽다 भनेको पोल्नु, सेक्नु है। यो 굽다 भनेको पोल्नु, सेक्नु, पोल्नु, सेक्नु है। रोस्ट गरिन्छ नि, रोस्ट गर्नुलाई चाहिँ के भन्छ त? 굽다 है। 생선을 구워서 먹어요 है, 고기도 구워서 먹어요, होइन? होइन, त्यो सामग्यपसाल पनि, होइन, 구워서 먹어요। त्यो पोल्ने सेक्ने कामलाई चाहिँ के भन्छ त? 굽다 भन्छ है। अनि 볶다 भनेको चाहिँ भुट्नु, 볶다 भनेको चाहिँ भुट्नु, होइन? अब खिम्चीचिगेमा त्यो गाजरलाई, त्यो थाङ्गुन अथवा याङफाहरूलाई चाहिँ के गर्छ त? 볶아서 넣어요, भुटेर हाल्छन् है। 볶다 भनेको चाहिँ के हो त? भुट्नु। अनि 튀기다 भनेको तार्नु, 튀기다 भनेको के हो त? तार्नु। तेलमा तारिन्छ नि, त्यसलाई चाहिँ 튀기다 भन्छ है। ल, ओके, हेरौँ त अब यो के हो त, के सम्बन्धी हो? 청소 भनेको सरसफाइ, 청소 भनेको सरसफाइ। 빨래 भनेको लुगा, 빨래 भनेको लुगा है। अब 빨래하다 भनेको लुगा धुनु हुन्छ फेरि अर्थ है। 빨래 त्यतिकै छ भने धुने लुगा अथवा हो धुने लुगा भन्ने अर्थ जनाउँछ है। 빨래 भनेको चाहिँ हो, 빨래 भन्ने बित्तिकै लुगा त हो, तर धुनेसँग सम्बन्धित हुन्छ क्या, धुनेसँग चाहिँ सम्बन्धित हुन्छ। 빨래 भनेको लुगा त लुगा हो, तर धुने लुगा भन्ने अर्थ जनाउँछ। त्यसपछि सिछङ भनेको सिटी हल, सिछङ भनेको के हो त? सिटी हल है। अनि सिछङ भनेको पनि अर्को के हुन्छ त? वाच गर्नु पनि हुन्छ, सिछङ भनेको वाच गर्नु पनि हुन्छ नि त, होइन? अब यसको अर्थ दुईटा हुन्छ, सिछङ भनेको वाच गर्ने अथवा सिटी हल। 요리 भनेको खाना पकाउने है, 요리 भनेको के त? खाना पकाउनु, 요리 भनेको खाना पकाउनु। अब यो केसँग सम्बन्धित हो त? 요리 है, खाना पकाउनेसँग सम्बन्धित हो नि त। अब केही कुरालाई चाहिँ उसिनेर खाइन्छ, केही कुरालाई उमालेर खाइन्छ, होइन? केही कुरालाई चाहिँ भुटेर खाइन्छ, होइन? केही कुरालाई चाहिँ तारेर, तेलमा तारेर खाइन्छ है। ल, तपाईँहरू चाहिँ यो खानेकुराको विषयमा आफै एक्सपर्ट हुनुहुन्छ है, किनभने सबैको पेट छ है, होइन? झन् अझ मासु खाने मान्छेहरू अलिक बढी नै हुन्छन् है, होइन?
ओके। अनि अब बेला बेलामा झोल पदार्थ जान्छ, अब झोल पदार्थको लागि त अब शीतन चाहिन्छ, त्यही भएर तपाईँहरू चाहिँ यो शब्दहरू चाहिँ आफै बुझ्नुहुन्छ होला, बुझ्नुहुन्न भने कोरियामा चाहिँ शीतनको बेला याद आउँछ है। ल, अब हामी चाहिँ यहाँ 10번 문제मा छौँ है। 다음 단어의 비슷한 말은 무엇입니까? तल दिएको शब्दको उस्तै अर्थ दिने कुरा चाहिँ के हो भनेको छ। 비슷한 말, 비슷하다 भनेको उस्तै हुनु है। 비슷한 말 भनेको उस्तै अर्थ दिने कुरा चाहिँ के हो त? ल, उस्तै अर्थ दिने कुरा चाहिँ के हो त भनेको छ। 시키다 भनेको अर्डर गर्नु, 시키다 भनेको अराउनु, अर्डर गर्नु है। ल, अर्डर गर्नु। अब हेर्नु त, 시키다 अर्डर गर्नु, अराउनु। अब हेर्नु त, 요청하다 भनेको रिक्वेस्ट गर्नु हो, 요청하다 अनुरोध गर्नु। ल हो, 요청하다 अनुरोध गर्नु। 주문하다 भनेको अर्डर गर्नु, 주문하다 भनेको के हो त? अर्डर गर्नु। सिखिदा, यसरी 지키다 पालना गर्नु, 지키다 भनेको के हो त? पालना गर्नु। 사용하다 भनेको प्रयोग गर्नु, 사용하다 प्रयोग गर्नु। अब हेरौँ त के हुन्छ त त्यसो भए। 정답은 2번입니다. 시키다 주문하다 भनेको के हो त? खाना अर्डर गर्नु है, अर्डर गर्नु होइन हो। 한국에서 일할 때는 바쁘면 가끔씩 음식을 시켜 먹어요. है, बुझ्नुभयो? हो। अब के छ त? 11번부터 12번까지 11देखि 12 नम्बरसम्म 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 सबैभन्दा मिल्ने कुरालाई 고르십시오, छान्नुहोस्। 11번 11 नम्बरमा हामी 내려갈 거예요। हो, जानेछु, झर्नेछु है, झरेर जानेछु है। 내려갈 거예요, झरेर जानेछु होइन, होइन झर्नेछु होइन। हामी जसो जेनरली अब म गाउँ झर्छु भनेको छ नि त। हो, अब विशेष चाडबाडको बेला चाहिँ के अरे गाउँ झर्नेछु भन्छौँ नि त हाम्रो जेनरली बोल्ने भाषामा होइन। कोरियनले पनि त्यस्तो युज गर्छन् क्या, कोरियनहरू पनि गाउँ झर्छन् क्या छुसक सल्लालमा चाहिँ होइन। अरू दिन चाहिँ सहरमै बसे पनि छुसक सल्लाल अथवा यसो मतलब त्यो मतलब मेन मेन ओकेजनहरूमा चाहिँ यसो गाउँ चाहिँ झर्दो रहेछ है। ल, अब 다닐 거예요। हो, 다닐 거예요, धाउने छु है, रेगुलर जाने हुने छु भनेको छ। 돌아올 거예요, फर्केर आउनेछु। 돌아올 거예요, फर्केर आउनेछु। 이사할 거예요, बसाइ सर्नेछु। 이사하다 भनेको बसाइ सर्नु हो। 이사할 거예요, बसाइ सर्नेछु। अब चाहिँ के हुन्छ ध्यान दिउँ है। गाले भन्छ 지훈 씨는 추석 연휴에, 지훈जी चाहिँ छुसकको बिदामा, 연휴 भनेको लङ हो, यो लङ भ्याकेसन, लङ बिदालाई चाहिँ के भन्ने हो त? हो, लामो बिदालाई चाहिँ 연휴 भन्ने हो है। हो, के भन्छ त? अब यसलाई वार्षिक वर्षमा एकपल्ट पाउने बिदा पनि भन्न मिल्छ, तर यसको अर्थ चाहिँ खासमा के हो त? लामो बिदा हो है। ल, अब के छ त? छनु के अरे 지훈 씨는 추석 연휴에, 지훈जी चाहिँ छुसकको बिदामा चाहिँ 뭘 할 거예요, 뭘 할 거예요, के गर्नुहुनेछ? नाले भन्छ 저는 고향에, म चाहिँ गाउँ हो 내려갈 거예요 है, गाउँ झर्नेछु है। उनीहरू पनि हामी जस्तै प्रयोग गर्छन्। अब गाउँ फर्केर जानेछु भन्ने कुरा त भएन। छुसक हुने बित्तिकै अब गाउँ नै फर्केर जाने त काम छोडेर होइन। गाउँ झर्नेछु भन्नाले गाउँ झर्नु भन्नुको अर्थ चाहिँ गाउँ जानेछु अब होइन, गएर आउने होला है। अब यो थोराओदा भनेको फर्केर आउनु क्या, अब त्यो नजाने अर्थमा त्यस्तो त हुँदैन नि त। शब्दहरूको अर्थ बुझ्नु पऱ्यो। अब बसाइ सर्ने कुरा, अब गाउँतिर बसाइ सर्ने हो त? त्यो पनि होइन नि त। अनि अब रेगुलर जाने, अब छुसकमा जाँदै आउँदै गर्ने हो त? त्यो पनि होइन, यसो जाने हो क्या। ल, त्यसपछि अब हामी 12번 문제 12 नम्बरको प्रश्नमा छौँ है। 집 भनेको घर, 집 भनेको के हो त? घर। 시장 भनेको बजार, 시장 भनेको के हो त? बजार। अनि 시장 भनेको अर्को फेरि के हुन्छ त मिनिङ? मेयर पनि हुन्छ है। ल, 시장 भनेपछि मेयर पनि हुन्छ है। ओके, हो मेयर, नेपालमा मेयर भन्दैमा कसलाई चिन्ने हो त? हो, ल ठिक छ है। अब 사업장 भनेको छ, 사업장 भनेको के हो त? कार्यस्थल। 사업장 भनेको कार्यस्थल। त्यसपछि 고용센터 भनेको के हो त?
रोजगार केन्द्र है। अब तपाईँहरू चाहिँ खोयोङसेन्टर जान्नै पर्ने हुन्छ है। काम सम्बन्धी यताउति केही समस्या भयो भने खोयोङसेन्टर चाहिँ जान्नुपर्ने हुन्छ है। ल, अब हामी हेरौँ है। वेगुगिन खुल्लोजानुन भनेको छ है। वेगुगिन खुल्लोजा, वेगुगिन विदेशी, खुल्लोजा भनेको मजदुर, विदेशी मजदुर चाहिँ फान्दुसी भनेको अनिवार्य है। कोक 입국 전에 है, प्रवेश गर्नुभन्दा पहिले खुल्लो खेयागुल छेग्यारहान, श्रम सम्झौता हस्ताक्षर गरेको है, श्रम सम्झौता हस्ताक्षर गरेको। खुल्लो खेयाक भनेको श्रम सम्झौता, छेग्यारहादा भनेको हस्ताक्षर गर्नु, श्रम सम्झौता हस्ताक्षर गरेको डट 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 एसमा इरुल हेया हाम्निदा, काम गर्नुपर्छ। हस्ताक्षर गरेको केमा चाहिँ काम गर्नुपर्छ त? सापचाङ कार्यस्थल है, कार्यस्थलमा काम गर्नुपर्ने हुन्छ। अथवा रोजगार केन्द्रमै गएर काम गर्ने त होइन, होइन? हामी जाने भनेको सापचाङ यो कार्यस्थलमा काम गर्नलाई हो, होइन? ओके। त्यसपछि अब हेर्नु त, 13에서 14번까지, 13देखि 14 नम्बरसम्म 다음 글을 읽고 तल दिएको हरफलाई पढेर 내용과 같은 것을 विषयवस्तुसँग मिल्ने कुरालाई 고르십시오, छान्नुहोस् भनेको छ है। अब 13देखि 14 नम्बरसम्म तल दिएको यो खुल भनेको चाहिँ के हो त? प्याराग्राफ, यो हरफ है। यो चाहिँ हरफलाई चाहिँ पढेर विषयवस्तुसँग मिल्ने कुरालाई चाहिँ छान्नुपर्ने हुन्छ है। अब के चाहिँ मिल्छ विषयवस्तुसँग? अब हामी यस्तो लामो क्वेसन हुँदैमा हामी सबभन्दा पहिला अप्सनहरूलाई बुझ्नुपर्ने हुन्छ। अप्सन बुझ्यो भने चाहिँ लगभग हामीलाई त्यति नै एन्सर थाहा हुन्छ, त्यत्तिकै थाहा हुन्छ लगभग, होइन? हामी यो यत्रो लामो चाहिँ कन्फर्मेसनको लागि मात्रै पढ्ने हो, होइन? एन्सर लगभग थाहा भइसकेको हुन्छ, कन्फर्मेसनको लागि चाहिँ यसो पढिदिने हो, होइन? जेनरली चाहिँ है, 90% केसमा त्यस्तै हुन्छ। अब 100% नै भन्न मिल्दैन, 90% केसमा चाहिँ त्यस्तो हुन्छ है। अब हेर्नु त, 저는 여행할 때 म चाहिँ भ्रमण गर्दाखेरि 직접 운전을 합니다। 직접 भनेको स्वयं आफै, 직접 भनेको स्वयं आफै। म चाहिँ भ्रमण गर्दाखेरि चाहिँ आफै 운전 गर्छु, ड्राइभ गर्छु भनेको छ है। 저는 여러 사람과 म चाहिँ विभिन्न मान्छेहरूसँग है, 함께 여행을 합니다। म चाहिँ धेरै मान्छेहरूसँग भन्न खोजेको है, धेरै मान्छेहरूसँगै भ्रमण जान्छु, भ्रमण गर्छु भनेको छ है। 여러 사람과 함께 सँगै 여행을 합니다, भ्रमण गर्छु। 저는 여행 기간을, सरी, 기간을 म चाहिँ भ्रमणको अवधिलाई 정한 후에 तोकिसकेपछि, निश्चय गरिसकेपछि, 정하다 भनेको निश्चय गर्नु, तोक्नु, निश्चय गरिसकेपछि 여행합니다, भ्रमण गर्छु है। म चाहिँ यो भ्रमणको अवधि निश्चय गरिसकेपछि भ्रमण गर्छु, कति दिन जाने भन्ने कुरा चाहिँ तोकिसकेपछि भ्रमण जान्छु भन्न खोजेको है। 저는 म चाहिँ 여행할 때마다 भ्रमण गर्ने पछि है, म चाहिँ भ्रमण गर्नै पछि भन्नाले जति पटक भ्रमण गर्छु त्यो भन्न खोजेको। म चाहिँ भ्रमण गर्नै पछि यो के अरे 유명한 관광지에 갑니다। 유명한 भनेको प्रसिद्ध, 유명한 भनेको प्रसिद्ध, ख्याति प्राप्त भएको है। 관광지 भनेको पर्यटकीय स्थल, घुम्ने ठाउँ है, पर्यटकीय स्थल, घुम्ने ठाउँमा जान्छु भनेको छ। अब के चाहिँ हो त, ध्यान दिउँ। 저는 혼자 여행하는 것을 좋아합니다। म चाहिँ एक्लै भ्रमण गर्ने कुरा चाहिँ मन पराउँछु है। अब यसले भन्छ मलाई चाहिँ एक्लै भ्रमण गर्न मनपर्छ है। कोही कोही मान्छे त्यस्तो पनि हुन्छ, ल हुँदो रहेछ त। 보통 여행 기간이나 प्राय भ्रमणको अवधि अथवा यो 장소를 정하기, सरी, 정하지 않고 है, 정하다 भनेको निश्चय गर्नु, तोक्नु हो। प्राय भ्रमणको अवधि तथा ठाउँ चाहिँ निश्चय नगरिकन 정하지 않고 여행을 떠납니다। भ्रमणको लागि प्रस्थान गर्छु। यो 떠나다 भनेको चाहिँ प्रस्थान गर्नु, छुट्नु है। 떠나다 भनेको छुट्नु, प्रस्थान गर्नु भन्ने अर्थ हुन्छ। भ्रमणको लागि चाहिँ प्रस्थान गर्छु। 유명한 관광, के अरे 관광지보다는 हो, प्रसिद्ध प्रख्यात पर्यटकीय स्थलभन्दा पनि 보다ले चाहिँ तुलना गर्छ, 보다ले तुलना गर्छ, 는 प्लस 보다ले चाहिँ तुलना गरेको है। प्रसिद्ध यो पर्यटकीय स्थलभन्दा पनि 작은 마을을 के अरे के 다닙니다। हो, सानो गाउँ, 마을 भनेको के त?
गाउँ है, सानो गाउँ, 마을 भनेको गाउँ, सानो गाउँ चाहिँ धाउँछु भनेको छ, 다닙니다, धाउँछु भनेको छ है। यसो जाने गर्छु भन्न खोजेको, सानो गाउँ चाहिँ जाने गर्छु। कहाँ त? भ्रमणको लागि चाहिँ। यसो अब त्यो प्रसिद्ध ठाउँ भन्दा पनि सानो गाउँतिर भ्रमण गर्न जान्छु हो। वास्तवमा गाउँतिर पनि भ्रमण गर्न जानुमा चाहिँ छुट्टै मजा हुन्छ क्या। नेचुरल कुराहरू हेर्न पाइन्छ, मान्छेहरूको रहनसहन यसो है, अनि खुला सफा हावा खान पाइन्छ है, त्यसको पनि छुट्टै महत्त्व छ क्या। तर एक्लै एक्लै जानु चाहिँ अलिकति यो मान्छे कस्तो हो, ठिकै छ, गाउँतिर जानु भ्रमण जानु राम्रै हो, तर एक्लै जान्छु भनेको छ है, अलिकति कस्तो मान्छे हो है। 저는 운전을 하면서, म चाहिँ ड्राइभिङ गर्दै 여행하는데, भ्रमण गर्छु है, गर्ने भएकोले, म चाहिँ ड्राइभिङ गर्दै भ्रमण गर्ने भएकोले 예쁜 경치가 보이면, सुन्दर दृश्य देखेँ भने। अब यहाँ 예쁜 경치 भनेको छ, तपाईँहरू अर्को अर्थ नलाउनु है। अब भ्रमण, ड्राइभिङ गर्दै भ्रमण गर्दै गर्दा अब 예쁜 अब अरू केही चाहिँ होइन है, 예쁜 여자 भयो भने चाहिँ हुँदैन नि त। 예쁜 경치 भनेको छ है। 예쁜 경치가 보면, 경치 भनेको के हो त? दृश्य, सुन्दर दृश्य चाहिँ देखेँ भने है, हेरेँ भने 내려서 ओर्लेर 구경합니다, अवलोकन गर्छु। 구경하다 भनेको के हो त? अवलोकन गर्नु है। गाडीलाई रोक्छ है, अनि यसो अब ओर्लेर चाहिँ अवलोकन गर्दो रहेछ है, राम्रो दृश्य देख्यो भने। अनि फेरि फोटो कसरी खिच्छ होला? आँखामै फोटो खिच्छ होला है। एक्लै सेल्फी पनि लिन सक्छ है। अब त मान्छे अलिकति पीडित नै हो कि होइन, कोही नै छैन होला। ल, 여행하는 곳이, भ्रमण गर्ने ठाउँ 좋으면, राम्रो लाग्यो भने है, 좋으면 राम्रो लाग्यो भने, भ्रमण गर्ने ठाउँ राम्रो लाग्यो भने 오랫동안 지낼 때도 있습니다. लामो समय बिताउने पनि गर्छु है। 오랫동안 भनेको लामो अवधि, लामो समय है, लामो समय, लामो अवधि बिताउने पनि गर्छु भनेको छ। त्यसो भए अब एन्सर के हुन्छ त? हो, 저는 여행할 때 직접 के अरे 운전을 합니다. म चाहिँ भ्रमण गर्दाखेरि आफै ड्राइभिङ गर्छु हो। ओके, ल, सजिलै छ। त्यसपछि अब हामी 14번मा छौँ है। 저는 के छ, 비누를 만드는 것이 어렵습니다. मलाई चाहिँ साबुन बनाउने कुरा होइन गाह्रो लाग्छ। 어렵습니다, गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ। 어렵다 भनेको गाह्रो लाग्नु, अप्ठ्यारो लाग्नु हो। मलाई चाहिँ साबुन बनाउने कुरा चाहिँ गाह्रो अप्ठ्यारो लाग्छ भनेको छ है। 저는 인터넷으로, म चाहिँ इन्टरनेटद्वारा 쌀이나, 쌀 भनेको चामल, 쌀이나 चामल अथवा 과일 फलफुल है, 과일을 फलफुल 삽니다, किन्छु हो। म चाहिँ इन्टरनेटबाट चामल अथवा फलफुल किन्छु। 제 아이는, मेरो बच्चा चाहिँ 비누 만드는 방법을 배웁니다. हो, मेरो बच्चा चाहिँ साबुन बनाउने तरिका सिक्छ है। 제가 만든 비누는, मैले बनाएको साबुन चाहिँ 아이의 피부에, बच्चाको छालाको लागि चाहिँ 좋습니다, राम्रो छ। हो, अब मैले बनाएको साबुन बच्चाको स्वास्थ्यमा चाहिँ, स्वास्थ्यको लागि चाहिँ के छ त? 피부에 좋습니다, बच्चाको स्वास्थ्यको लागि चाहिँ राम्रो छ भनेको छ है। के अरे छालाको लागि चाहिँ राम्रो छ। 피부 भनेको छाला हो, साबुन छालाको लागि त राम्रो हुने हो नि त है। अब आफै साबुन बनाउने कुरा हो कि, अब ध्यान दिउँ त। 우리 아이는, हाम्रो बच्चा चाहिँ 피부가 좀 약합니다. 약하다 भनेको विक हुनु है, कमजोर हुनु हो। मेरो बच्चाको छाला चाहिँ अलिकति कमजोर छ, विक छ भनेको छ। 약하다 भनेको कमजोर हुनु है, विक छ भनेको छ है। 가게에서 파는 비누를 쓰면, पसलमा बेच्ने, 팔다बाट 파는 भएको छ, बेच्ने। 비누를 쓰면, साबुन प्रयोग गऱ्यो भने 피부가 के अरे 안 좋아집니다. छाला चाहिँ नराम्रो भइदिन्छ है। 피부가 안 좋아집니다. छाला चाहिँ नराम्रो भइदिन्छ भन्ने छ है।
그래서 त्यसैले 저는 인터넷을 보고, त्यसैले म चाहिँ इन्टरनेटलाई हेरेर, अनलाइनमा हेरेर भन्न खोजेको है। म चाहिँ अनलाइनमा हेरेर भन्न खोजेको हो। 아이에게 맞는 비누를 है, बच्चालाई मिल्ने साबुन है, बच्चालाई सुटेबल हुने, 맞다 भनेको सुटेबल हुनु होइन, मिल्नु। बच्चालाई चाहिँ, बच्चाको लागि चाहिँ सुटेबल हुने साबुन 직접 만들었습니다। स्वयं बनाएँ है, आफै बनाएँ, स्वयं बनाएँ। अनलाइनमा हेर्दै साबुन चाहिँ आफै स्वयं बनाएँ भनेको छ है। 방법이 별로 어렵지 않았습니다। हो, तरिका चाहिँ खासै गाह्रो थिएन भनेको छ है। खासै गाह्रो थिएन मतलब गाह्रो भएन उसलाई चाहिँ, बनाउने तरिका चाहिँ खासै गाह्रो चाहिँ लागेन। 이 비누는 यो साबुन चाहिँ 쌀이나 과일을 같은, सरी, 과일 같은, यो साबुन चाहिँ चामल अथवा फलफुल जस्ता 자연 재료로 है। अब यो 재료 भनेको मेटेरियल हो, प्राकृतिक हो, प्राकृतिक मेटेरियल्सले होइन हो। ओके, हो, त्यो प्राकृतिक सामानहरूले चाहिँ भन्न खोजेको सामग्रीले होइन, 만들어서 बनाएकोले है, 좋습니다 राम्रो छ है। प्राकृतिक त्यो मतलब सामानहरूले बनाएको प्राकृतिक मेटेरियलहरू अथवा यो सामग्रीहरूले चाहिँ बनाएकोले चाहिँ, 자연 भनेको प्राकृतिक हो, 자연 भनेको होइन, राम्रो छ भनेको छ। 제가 만든 비누를 मैले बनाएको साबुन 사용하고 प्रयोग गरेर 아이의 피부가 좋아졌습니다। हो, मैले प्रयोग गरेको, के अरे, मैले बनाएको साबुन प्रयोग गरेर है, बच्चाको स्वास्थ्य चाहिँ, के अरे, बच्चाको छाला चाहिँ 아이의 피부가 좋아졌습니다। छाला चाहिँ राम्रो भइदियो, बच्चाको छाला राम्रो भइदियो है। अब बच्चाको लागि चाहिँ आफै छाला, आफै बच्चाको लागि चाहिँ साबुन आफै बनाइदियो है। ल, मान्छे साइन्टिस्ट हो। अब के चाहिँ हुन्छ त्यसो भए एन्सर? यो चाहिँ हो। हो, 제가 만든 비누는 아이의 피부에 좋습니다। मैले बनाएको साबुन चाहिँ बच्चाको स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ हो त। अब के छ, 15번에서 16번까지, 14देखि, सरी, 15देखि 16 नम्बरसम्म 다음 설명에 त्यहाँ दिएको व्याख्याको बारेमा चाहिँ 알맞은 어휘를 고르십시오। मिल्ने शब्दलाई चाहिँ, 어휘 भनेको शब्द हो, छान्नुहोस् भनेको छ। 15देखि 16 नम्बरसम्म तल दिएको व्याख्याको बारेमा मिल्ने शब्दलाई चाहिँ छान्नुहोस् भनेको छ है। अब यो 쇠수랑 भनेको काँटा हो है। 쇠수랑 भनेको त काँटा हो है, काँटा, 쇠수랑 काँटा। 삽 भनेको के हो त? बेल्चा, 삽 भनेको बेल्चा। 낫 भनेको हँसिया, 낫 भनेको हँसिया। हँसियाले के काटिन्छ त? तास, घाँस काटिन्छ हो। 호미 भनेको कुटो, 호미 भनेको के हो त? कुटोले के गर्छ त? ओ, ओके, ल। अब यो सबै कृषि क्षेत्रमा प्रयोग हुने सामग्रीहरू हो, 농기구हरू हो, हो कि होइन? 농작물이나, अब 농작물 भनेको छ, 농작물 भनेको प्लान्ट हो, यो प्लान्ट भनेको छ है, 농작물 भनेको प्लान्ट है, प्लान्ट अथवा 풀 भनेको घाँस है, 풀 भनेको के हो त? घाँस, झारपातलाई के भन्छ त? 풀। घाँसपात अथवा झारलाई चाहिँ के भन्छ त? 풀 भन्छ हो। 풀을 베는데, 베다 भनेको काट्नु हो। हो, काट्दाखेरि 쓰는 प्रयोग गर्ने 농기구입니다। कृषि औजार हो। ल, प्लान्ट है, प्लान्टहरू अथवा है, यो घाँसहरू चाहिँ काट्ने, त्यसरी काट्दाखेरि प्रयोग गर्ने कृषि औजार हो। कुन हो त्यसो भए काट्दाखेरि? नाद है। हँसुवाले घाँस काटिन्छ अथवा प्लान्टहरूलाई यसरी काटिन्छ, होइन? ओके, अब हामी 16번मा छौँ है, 16 नम्बरमा। 업무 준비 कामको तयारी, 업무 준비 कामको तयारी। 업무 내용 कामको विषय, 업무 내용 कामको विषय। 근무 시간 काम गर्ने समय, काम गर्ने समयलाई चाहिँ के भन्छ त?
근무 시간। 근무지 भनेको काम गर्ने ठाउँ। 근무지 भनेको के हो त? काम गर्ने ठाउँ, कार्यस्थल। ओके। 일할 때 काम गर्दाखेरि 필요한 도구와 आवश्यक पर्ने औजार र 보호구 भनेको सुरक्षाको साधन। 보호구 भनेको के हो त? सुरक्षाको साधन। 안전 수칙 भनेको सुरक्षाको नियम। 안전 수칙을 सुरक्षाको नियमलाई चाहिँ 확인하고 चेक गरेर 준비하는 것입니다। तयारी गर्ने कुरा चाहिँ हो। ल, काम गर्दाखेरि आवश्यक पर्ने औजार अथवा सुरक्षाका साधनहरू चाहिँ त्यो 안전 수칙 सुरक्षाको नियमलाई चाहिँ हेरेर है, सुरक्षाको नियमलाई पढेर चेक गरेर होइन तयार पार्ने कुरालाई चाहिँ के भन्ने त, के हो त यो? 업무 준비, कामको तयारी हो है। कामको तयारीलाई चाहिँ तयारी गर्दाखेरि चाहिँ अब आवश्यक पर्ने औजारहरू अनि त्यसपछि के हो त, कुन कुन सुरक्षाको साधन लगाउने हो त, त्यो चाहिँ अब यो यसो सुचिकलाई चाहिँ 안전 수칙लाई चेक गर्दै होइन, हो अब त्यो तयारी गर्ने कुरालाई होइन, यो काममा चाहिँ यो सुरक्षाको साधन प्रयोग गर्ने हो, अनि यो काम गर्दाखेरि यो औजार चाहिँ आवश्यक पर्छ, त्यो तयार पार्ने कुरालाई चाहिँ भनेको रहेछ। के हो त यो? अम्मु छुन्बी, कामको तयारी। अब 17에서 18번까지 17देखि 18 नम्बरसम्म 다음 글을 읽고 तल दिएको हरफलाई पढेर 무엇에 대한 글인지 के को बारेमा हरफ हो 고르십시오, छान्नुहोस्। ल, 17देखि 18 नम्बरसम्म यो तल दिएको हरफलाई पढेर के को बारेमा यो हरफ हो त छान्नुहोस् भनेको छ। अब यो हामीले हेडिङ छान्नुपर्ने हुन्छ है, के हो त, के को बारेमा हो त त्यो छान्नुपर्ने हुन्छ। 한국 사람의 취미, कोरियन मान्छेको रुचि है, कोरियन मान्छेको रुचि। 한국 사람의 성격, कोरियन मान्छेको 성격 भनेको पर्सनालिटी है, आचरण होइन, आचरण, आचरण बुझ्दा हुन्छ है। 한국 사람의 인사법, कोरियन मान्छेको अभिवादन गर्ने तरिका, कोरियन मान्छेको अभिवादन गर्ने तरिका 한국 사람의 인사법। 한국 사람의 식사 예절, कोरियन मान्छेको खाना खाने संस्कार है। 한국 사람의 कोरियन मान्छेको 식사 예절, कोरियन खाना खाने संस्कार। अब 뭐 때문에 그런지 고르십시오। 먼저 잘 읽어보시고 무엇에 대한 글인지 골라야 돼요। 한국 사람들은 보통 कोरियन मान्छेहरू प्राय 인사를 할 때 अभिवादन गर्दाखेरि 안녕하세요 नमस्कार, 안녕히 계세요, सरी 안녕히 가세요 राम्रोसँग जानुहोस् है, राम्रोसँग जानुहोस् 와 같은 जस्ता 인사말을 하면서 अभिवादनको कुरा चाहिँ गर्दै 머리를 숙입니다 है। 머리 भनेको टाउको, 숙이다 भनेको निहुराउनु है, टाउको निहुराइन्छ है, बुझ्नुभयो? 그리고 अनि 머리를 숙이면서 अनि टाउको झुकाउँदै, 머리를 숙이면서 टाउको झुकाउँदै 악수도 함께 하는, 악수 भनेको ह्यान्डसेक है, 악수 भनेको हात मिलाउने काम, ह्यान्डसेक गर्ने कामलाई चाहिँ के भन्छ त 악수। 악수도 함께 하는 हात मिलाउने काम पनि सँगै गर्ने 사람도 있습니다 मान्छे पनि हुन्छ है। अब टाउको निहुराएर अनि टाउको निहुराउँदै अनि टाउको निहुराउने पनि अनि हात मिलाउने पनि यस्तो गर्ने मान्छेहरू पनि धेरै हुन्छन् कोरियामा है। अनि के 서양에서는 पश्चिमतिर चाहिँ, 서양 भनेको पश्चिम भनेको छ यो, वेस्टर्नतिर भनेको छ है, वेस्टर्न मुलुकहरूमा भन्न खोजेको हो। 서양에서는 पश्चिमतिर चाहिँ है, वेस्टर्न कन्ट्रीमा भन्न खोजेको। 악수를 할 때 अभिवादन गर्दाखेरि, सरी हात मिलाउँदाखेरि, 악수를 하다 भनेको हात मिलाउनु, 악수를 하다 हात मिलाउनु हो, 악수를 할 때 हात मिलाउँदाखेरि 머리를 숙이지 않습니다 टाउको निहुराउँदैन है, टाउको निहुराउँदैन है, उतातिर चाहिँ टाउको निहुराउँदैन, उनीहरूको परम्परा त्यति राम्रो छैन। 그렇지만 तैपनि 한국 사람 중에는 कोरियन मान्छे मध्ये होइन, या 악수를 할 때도 हात मिलाउँदाखेरि पनि 머리를 숙여 인사하는 사람이 많습니다. हो, टाउको निहुराएर अभिवादन गर्ने मान्छे धेरै हुन्छ है। टाउको निहुराएर अभिवादन गर्ने मान्छे धेरै हुन्छन्। हो, कोरियन मान्छे मध्ये चाहिँ टाउको अभिवादन, के अरे, यो हात मिलाउँदाखेरि चाहिँ टाउको निहुराएर अभिवादन गर्ने मान्छे चाहिँ धेरै हुन्छन् भनेको छ है। त्यसो भए अब यो के को बारेमा हो त? 인사법 हो। हो, 한국의 사람의 인사법 है, कोरियन मान्छेको अभिवादन गर्ने तरिका। अब हामी 이 영상을 좀 길어졌어요. 이 영상은 좀 길어졌지만 쉽게 공부할 수 있기 때문에 편해요. ल, 18번. 한국의 대중문화, कोरियाको 대중문화 भनेको यो पप संस्कृति पनि हुन्छ है। अहिले यो पप कल्चर र यसलाई अर्को यहाँ पप कल्चर अथवा पोपुलर कल्चर पनि हामी बुझ्न सक्छौँ है। पोपुलर कल्चर पनि यो हो। कोरियाको पप संस्कृति र एकदम फेमस संस्कृतिलाई हैन 대중문화 भन्छ है। फेमस संस्कृतिलाई पनि 대중문화 भन्छ भने पप संस्कृतिलाई पनि के भन्छ त? 대중문화 है। ल, अब कोरियाको पप संस्कृति अथवा यो पपुलर संस्कृतिको बारेमा हो कि। अब 한국의 제사 풍습, कोरियाको के त 제사 भनेको श्राद्ध, 제사 भनेको के त श्राद्ध, 풍습 गर्नु भन्दाखेरि भन्नुको अर्थ यो रीतिरिवाज है, रीतिरिवाज अथवा चलन है, चलन बुझ्दा पनि हुन्छ है। ल, अब कोरियाको त अभिवादन गर्दा, सरी, यो 제사 श्राद्ध गर्दाखेरिको रीतिरिवाज चलनको बारेमा भन्या हो कि के को बारेमा हो? 한국의 명절 풍습, कोरियाको चाडपर्वको रीतिरिवाज है, चाडपर्वमा गरिने रीतिरिवाजहरूको बारेमा, रीतिरिवाजको बारेमा हो कि अब के को बारेमा हो? 한국의 음식 문화, कोरियाको खानाको संस्कृति, कोरियाको खानाको संस्कृतिको बारेमा हो कि। अब ध्यान दिउँ है। 한국에는 कोरियामा चाहिँ 제사 풍습이 있습니다. हो, श्राद्ध गर्ने 풍습 चलन छ है। कोरियामा चाहिँ श्राद्ध गर्ने चलन छ भनेको छ है, रीतिरिवाज छ। 제사 भनेको के त? श्राद्ध। 제사는 남아있는 가족들이, यो श्राद्ध चाहिँ बाँकी रहेको परिवारजनले है, अब जो मतलब बित्नुभयो, बित्नुभयो, अथवा बाँकी रहेको जुन परिवारजन हुन्छन्, हो, ती परिवारजनले 돌아가신 분을 생각하며 है, अब बितेर जानुभएको व्यक्तिलाई चाहिँ सोचेर, 생각하며 सोचेर, हो, यो 며, 으며, VST plus, मैले हिजो पनि यो भनेको छु है। यसलाई चाहिँ यसरी हामीले लिन सक्छौँ, VST plus 으며 अथवा 며, VST plus 으며 अथवा 며। यसले चाहिँ एर धातु प्लस एर हैन, VST plus go जस्तै अर्थ दिन्छ यसले है, VST plus go जस्तै अर्थ दिन्छ। हो, के छ त? यहाँ सोचेर हैन, विचार गरेर 해마다 वर्षै पछि 그분이 돌아가신 날에, हो, उहाँ त्यो व्यक्ति है, उहाँ के अरे बित्नु भएको दिनमा चाहिँ 지냅니다। हो, मनाउने गर्छ, बिताउने गर्छ, होइन? हो, 제사를 지내다 भनेको श्राद्ध अर्पण गर्नु, होइन? श्राद्ध अर्पण गर्ने गरिन्छ। कुन दिन त? त्यो स्वर्गवास भएको दिन, होइन? प्रत्येक वर्ष स्वर्गवास भएको दिन। अब 제사상에는, 제사상 भनेको, 제사 भनेको श्राद्ध हो, 상 भनेको टेबल। 제사 गर्दाखेरिको जुन अगाडि टेबल राखिन्छ, त्यसलाई चाहिँ 제사상 भन्छ। हो, त्यो 제사상मा चाहिँ, त्यो श्राद्ध गर्ने टेबलमा चाहिँ 천 भनेको यो प्यानकेक हो, प्यानकेक है। 천 भनेको यसमा चाहिँ नझुक्किनु होला है। यो अब यस्तो छन भएको भए चाहिँ यो छन भनेको चाहिँ कपडा हुन सक्थ्यो, यहाँ चाहिँ यो छन भनेको प्यानकेक हुन्छ है। यो छन भनेको प्यानकेक है। 천 प्यानकेक। नामुल भनेको साग, नामुल भनेको साग पनि हुन्छ, जडीबुटी पनि हुन्छ है। ख्वाइल भनेको फलफुल, खोगी भनेको मासु, दुङ आदिलाई चाहिँ यो 정성스럽게 भनेको यो यसको चाहिँ केयरफुली हो, एकदमै ध्यान दिएर है, केयरफुली ध्यान दिएर अथवा राम्रोसँग है, केयरफुली ध्यान दिएर अथवा राम्रोसँग हैन, आफ्नो फुल अभ्यास जति पनि इफोर्ट हुन्छ नि, फुल इफोर्ट लाएर गर्ने कामलाई चाहिँ के भन्छ त यो 정성스럽게 हैन, आफूले गर्ने। ल मैले मानौ कुनै खाना मिठो बनाउँछु भने त्यो खाना चाहिँ मैले कति पुरै फुल प्रयास गरेर मिठो बनाउने कुरा गर्छु नि, हो त्यसलाई चाहिँ के भन्छ त 정성스럽게 है, अथवा इमान्दार, ओनेस्टली के अरे यो सिन्सियरली पनि भन्छ यसलाई, सिन्सियरली इमान्दार भएर हैन। हो विशेष चाहिँ के हो त केयरफुली अथवा ध्यान दिएर भन्ने अर्थमा चाहिँ हुन्छ है। ल अब त्यो विशेष ध्यान दिएर चाहिँ 준비한 음식을 तयार पारेको खाना चाहिँ 올립니다 चढाइन्छ। 올리다 भनेको चाहिँ चढाउनु हैन, बढ्नु पनि हुन्छ। यहाँ चाहिँ के हो त 올립니다 भनेको चाहिँ चढाउँछ, चढाइन्छ भनेको छ है। 제사 중에서 हो, अब श्राद्ध गर्दाखेरि चाहिँ 제사 중에서 भनेको छ है, 제사हरू मध्ये, 중에서 भनेको मध्ये, यो श्राद्ध, 제사 भनेको श्राद्ध, श्राद्ध मध्ये चाहिँ 명절 때 चाडपर्वको बेला 지내는 제사를 अर्पण गर्ने श्राद्धलाई चाहिँ हो, चाडपर्वको बेला अर्पण गर्ने जुन श्राद्ध हुन्छ त्यसलाई चाहिँ 차례라고 합니다। हो, छारे भनिन्छ। ओ अब ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि श्राद्ध गर्दाखेरि हैन, अब कोरियनहरू चाहिँ प्रत्येक चाडपर्वको बिहान पनि श्राद्ध गर्छन् है। हो त्यो श्राद्ध गर्नु, त्यो श्राद्धलाई चाहिँ छारे भनिन्छ यो है, यो छारे भनिन्छ भने त्यो बित्नु भएकै दिनमा जुन श्राद्ध गरिन्छ त्यसलाई चाहिँ छेसा भनिन्छ। बुझ्नुभयो? 이해하셨어요? ल अब के को बारेमा रहेछ त यो? 한국의 제사 풍습, कोरियाको यो श्राद्ध गर्ने, श्राद्ध मनाउने चलनको रीतिरिवाजको बारेमा भनेको छ है। अब तपाईहरुले बुझ्नुभयो है, छेसा, छेसा भनेको सबै छेसा नै हो। त्यो छेसा मध्ये छारे भनेको चाहिँ कस्तो छेसा हो त? चाडपर्वको बिहान मनाइने हो है। ओके, अब हामी यहाँ यो 19번에서 20번까지 19देखि 20 नम्बरसम्म 다음 그림을 보고 तल दिएको पिक्चरलाई हेरेर 맞는 단어나 मिल्ने शब्द अथवा 문장을 वाक्यलाई 고르십시오 छान्नुहोस्। 19देखि 20 नम्बरसम्म तल दिएको पिक्चरलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। अब यहाँ त फागुनी हो, यो टोकरी हो होइन, फागुनी हो यो, सिधै यो फागुनी निन्दा। अब यो फोदे भनेको के हो त? बोरा, फोदे भनेको बोरा, बोरा त होइन यो। फोङथु भनेको खाम अथवा झोला, खाम अथवा झोला, न त यो खाम हो न त झोला हो है। यो तोकपेगी, यो तोकपेगी भनेको भाँडो हो, हट हो, हटपोट भन्छ यसलाई चाहिँ है, हटपोट भन्छ। हटपोट भनेको चाहिँ के हो त? तातो सामान राख्ने होइन, तातो सामान राख्ने भाँडो है, तातो सामान राख्ने भाँडो यो चाइनिज माटोबाट बनेको भाँडो हुन्छ है। तपाईहरुलाई चाहिँ अब जसरी सुन्दुबु चिगे खानुहुन्छ अथवा खिम्ची चिगे नै खानुहुन्छ भने तातै ल्याएर दिन्छ नि त, एकदम तातो उम्लिरहेकोलाई पुरै उम्लिरहेको हुन्छ क्या त्यो भाँडामा, एकदम उम्लिरहेको तपाईलाई चाहिँ दिन्छ होइन। अनि अब त्यो सामान्य भाँडामा त हुन्छ त, सम्भव छ त? छैन है। त्यो अवस्थामा चाहिँ यो तोकपेगी, तोकपेगी प्रयोग गरिन्छ है, तोकपेगी। ओके, ल यो पनि होइन है। अब हामी हेरौँ यहाँ 20 문제मा 20 नम्बरको प्रश्नमा हामी त यहाँ छातालाई फोल्ड गर्दै गरेको छ हेर्नु त, एरोले के भन्छ, के देखाएको छ त? छाता फोल्ड गर्दै गरेको है, बन्द गर्दै गरेको छ, फोल्ड गर्दैछ नि त। अब हेरौँ त, 우산을 입고 있습니다, छाता लगाउँदैछ भनेको छ है। 우산을 입다 पनि हुन्छ कहिलेकाहीँ होइन, 우산을 입다 हुन्छ? हुँदैन। 우산을 쓰다 हुन्छ है। ल अब यो त हुँदै भएन है। अब 우산을 쓰고 있습니다, छाता ओढ्दैछ। 우산을 쓰다 भनेको छाता ओढ्नु ओ, यो पनि छाता ओढ्दै गरेको पनि होइन। 우산을 접고 있습니다, 접다 भनेको पट्याउनु, छातालाई पट्याउँदैछ हो, पट्याउँदै गरेको त हो त। ल पट्याउँदै गरेको, छाताले पट्याउँदैछ नि त, हेर्नु त, त्यसरी पट्याउँदैछ है। ल त्यसपछि 우산을 씻고 있습니다, छातालाई धुँदैछ, धुँदै गरेको त होइन, धुँदै गरेको होइन है।
ल, यो पनि होइन। 정답은 3번입니다. यहाँ पट्याउँदै गरेको हो नि त। ल, 오늘은 여기까지 하겠습니다. 안녕히 가세요.